हेलो गाइज, दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज म नेपाली फेस्टिभल हेर्न दुबईको क्रिक पार्कमा आएको छु। यो अहिले दुबईमा पहिलोचोटि ऐतिहासिक आफ्नो धर्म संस्कृति वेशभूषालाई जगेर्ना गर्नको लागि दुबईबाट नेपाल एम्बेसी र यहाँको स्थानीय सङ्घ संस्थाबाट सहयोग गरेर आज नेपाल फेस्टिभलको कार्यक्रम गर्नुभएको छ। र यहाँ आजको रमाइलो प्रोग्राम हेर्नको लागि युएईमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभएको छ। आफ्नो धर्म संस्कृति रीतिरिवाज वेशभूषा अनुसार आज सम्पूर्ण नेपाली दाजुभाइहरू सजिएर छुट्टी मिलाएर रमाइलो गर्नको लागि दुबईको यस क्रिक पार्कमा जम्मा भएर आफ्नो कला संस्कृति प्रदर्शन गरिराख्नु भएको छ आफ्नो साथीभाइहरू मिलेर। यदि हजुरहरू टाढा हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर सोल्टी राजा ठकुरी भ्लग्स भन्ने सर्च गरेर हेर्न सक्नुहुन्छ। र घरमा फ्यामिलीसँग बस्नुभएको छ भने सबैजना टिभी रुममा बसेर मिठो मिठो खाएर आफ्नो फ्यामिलीको साथ पनि हेर्न सक्नुहुन्छ। यदि ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्न पनि सक्नुहुन्छ। र यदि हजुरहरू यहीँ आउनुभएको छ भने प्रत्यक्ष लाइभ प्रसारण पनि मैले युट्युब च्यानलमा हालेको छु, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। र कतिपय कुराहरू छुटेको हुनाले मैले मेरो युट्युब च्यानलमा चाहिँ आजको माहौल यहाँ के कस्तो छ सबै दृश्यहरूलाई कैद गरेर मेरो युट्युब च्यानलमा राखेको छु। हजुर त्यहाँबाट पनि हेरेर इन्जोय गर्न सक्नुहुन्छ। हजुरको आफ्नो आफन्तहरू साथीभाइ दाजुभाइ दिदीबहिनीहरू पनि यस कार्यक्रममा आउनुभएको छ होला, हजुरहरूले मेरो युट्युब च्यानलबाट पनि देख्न सक्नुहुन्छ। र आजको यस यहाँको माहौल एकदमै रमाइलो छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले रमाइलो गरिराख्नु भएको छ। आफ्नो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर
Thank you so much, Kirat
आफ्नो कला प्रदर्शन गरिराख्नु भएको छ। आज हामी दुबईको क्रिक पार्कमा खुल्ला आकाशमुनि यस्तो गर्मी घाम नभनिकन हामी नेपालीको सन्तान भएको कारणले हामी वीर गोर्खाली एकदमै चिसो पानी खाएर आएको हुनाले एकदमै पावरफुल, शक्तिशाली, इमान्दार भएको कारणले नै यहाँ सुन्दर शान्त कतै झै झगडा नगरिकन सबैजना मिलेर हाँसी खुसी साथ रमाइलो गरिरहेको छौँ।
र गाइजहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ आजको माहौल बवाल बवाल भइरहेको छ। हेर्नुहोस् त, यति ठुलो चौरमा भिडभाड एकदमै धेरै छ। हेर्नुहोस्, सबैजना हिँडेरै आफ्नो कार्यक्रमहरू प्रदर्शन गरिराख्नु भएको छ। हेर्नुहोस्, आफ्नो कला देखाइराख्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। आजको यस क्रिक पार्कमा कमसेकम 50 देखि 60 हजारजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति थियो र सबैजनाहरू आज छुट्टीको दिन छुट्टी मिलाएर यस ऐतिहासिक नेपाली फेस्टिभल पहिलोचोटि दुबईमा लागेको हुनाले सबैजना यहाँ भेला भएर रमाइलो गरिराख्नु भएको छ। हेर्नुहोस् त, कति कति मान्छेहरू स्टेजको पछाडिपट्टि त्यत्तिकै, अगाडिपट्टि त्यत्तिकै, समुद्रको साइडतिर त्यत्तिकै, अर्को डाँडातिर त्यत्तिकै छ, चारै चौरमा त्यत्तिकै छ। कति रहेछ त हामी दुबईमा। हेर्नुहोस्, सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले पालेर राख्नुभएको छ। हाम्रो देशमा पनि यस्तै दुबईको जस्तो विकास भएर यत्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू किन यसो विदेश आउनु पर्थ्यो र आफ्नै देशमा बसेर आफ्नै फ्यामिलीको साथमा बस्न पाउँथ्यो होला। हेर्नुहोस्, हाम्रो देशको आर्थिक अवस्था, राजनीतिक परिस्थितिले गर्दाखेरि कमी कमजोर भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइहरू सब विदेशतिर हिँड्नु परेको छ। हेर्नुहोस्, आजको यस नेपाली फेस्टिभल 2025 को पहिलोचोटि भएको दुबईमा बवाल रमाइलो भएको छ। हजुरहरू पनि हेर्न सक्नुहुन्छ, यति रमाइलो भएको छ कि ल हेर्नुहोस्, सबैजना आफ्नो तालमा हिँडिराख्नु भएको छ, नाच्नु भएको छ, गाउनु भएको छ, गीत गाउनु भएको छ, सङ्गी साथी दाजुभाइ दिदीबहिनीहरूसित टिकटक बनाउनु भएको छ, भिडियो खिच्नु भएको छ, रमाइलो छ। यसको चारैतिर पार्कहरूले घेरिएको छ र माथितिर माथिल्लो साइडमा चाहिँ समुद्र छ भने दायाँ बायाँ चाहिँ रोड, ठुल्ठुलो घरहरू छ र यस बिचमा चाहिँ ठुलो चौरमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू आज जम्मा भएर यहाँको आफ्नो जात जातिले देखाएको झाँकी प्रदर्शन पनि भइरहेको छ। साथीभाइहरूसित कुराकानी पनि भएको छ। रमाइलो छ आजको बवाल रमाइलो कार्यक्रममा हजुरहरू कतै छुट्नु भएको छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कति राम्रोसँग नाच्नु भएको छ। यस हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नेपालको चिसो पानी खाएको हुनाले यस्तो गर्मी घाम खुल्ला आकाशमुनि पनि यसरी नाचेर रमाइलो कार्यक्रमहरू गरिराख्नु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो च्यानलबाट सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।